सबै माटोहरू निकालिएको छ। अब तलबाट जग उठाउन बाँकी छ दर्शकबिन। जग उठाइसके पछाडि बल्ल यहाँको काम चाहिँ सुरु हुनेछ। यहाँ पुल बन्नेछ एउटा। हिलो धुलो नै छ सडकमा। यो नालीको काम भइसकेछ तर तल्लो साइडमा दर्शकबिन यस्तो छ अवस्था। तल्लो साइड पनि बन्दैछ। तल्लो साइडमा गाडी हिँड्न थालेपछि बल्ल माथिल्लो साइडमा कालोपत्रे होला मेरो विचारमा। होइन भने यहाँ कालोपत्रे गर्नको लागि त गाडी कता पठाउनु। नमस्कार दर्शकबिन, दरे मिडिया हाउसमा स्वागत छ। भक्तपुर सूर्य विनायकदेखि साँगातर्फ जाँदै गर्दा यो ठाउँमा एउटा घर थियो दर्शकबिन, बिचमा सडकको बिच ठाउँमा यो भत्काइएको थिएन र अहिले चाहिँ यो सडकको बिचमा रहेको यो घरलाई भत्काइएको छ। त्यो भएको कारणले मैले चाहिँ भिडियो यहीँबाट सुरु गरेँ र योभन्दा अगाडिको भिडियो चाहिँ मैले देखाइनँ, किनभने कुनै परिवर्तन भएको छैन दर्शकबिन। सडकमा सबै उस्तै छन्, सडकमा केही परिवर्तन भएको छैन, उस्तै छन्। त्यो भएको कारणले मैले त्यता अगाडिको अहिले पछाडिको दृश्य मैले देखाएन। यो बाचामारी बस स्टपनिर आइसके पछाडि मैले चाहिँ क्यामेरा खोलेर सेट गरेर अब चाहिँ मैले भिडियो सुट गर्न थालेको छु। यहाँको अवस्था यस्तो छ, यो बाटोहरू यसरी बन्दैछ। त्यो भएको कारणले म चाहिँ अगाडि बढेँ, देखाउँदै अगाडि बढेको छु दर्शकबिन। र यता पनि खासै केही पनि चेन्ज भएको छैन दर्शकबिन। मैले भिडियो त सुरु गरेँ तर चेन्ज चाहिँ खासै छैन। त्यो घर भत्किएको देखेर मात्रै मैले त्यहाँबाट सुरु गरेको होइन भने म अझै माथि नै पुगेर क्यामेरा निकाल्छु भन्ने चाहिँ मैले सोचिराखेको थिएँ। त्यो घर भत्किसके पछाडि त्यो राख्नु पऱ्यो नि त। त्यो राख्नुको लागि मैले चाहिँ सुट गरेको हो र अहिले अवस्था यस्तै छ। अब यहाँभन्दा अगाडि पनि म देखाउँदै जानेछु कहाँ कहाँ चेन्ज भएको छ, त्यो हामी सबै हेर्नेछौँ दर्शकबिन। तर मलाई लाग्छ कहीँ पनि केही खासै त्यस्तो चेन्ज भएको छैन। यो ठाउँमा पनि छैन, यो खासै केही छैन, सबै घाँस उम्रिरहेछ। दायाँ बायाँ हेर्दाखेरि घाँस उम्रेको देखिन्छ। त्यो भएको कारणले यो सडक केही फरक छैन पहिलाभन्दा। यहाँ पनि माटोहरू थुपारिएको छ, यो माटो थुपारेको देखिन्छ। यति नै हो, सडकमा काम भएको छैन दर्शकबिन। अगाडि जाँदैछौँ हामी। भक्तपुर सूर्यविनायकको सडकको अवस्था के छ भनेर म जाँदैछु। आज यो पानी परिरहेको छ, पानीको कारणले यो साँगाको उकालोमा अलिकति समस्या परिरहने देखिएको थियो र यो ठाउँमा कालो पत्रे भयो कि भएन। यहाँ पनि यहाँ बिस्तारै काम हुँदैछ दर्शकबिन। कालो पत्रे भयो कि भएन, के कस्तो अवस्था छ, पानी परेको बेला हिँड्न सक्ने अवस्था छ कि छैन, त्यो सबै हेर्ने नै छौँ दर्शकबिन। र यहाँ पनि सडकको छेउमा परेको घरहरू भत्काइएको छ। यो घर भत्काइएको थिएन, यो पनि भत्काइएको छ। यो घरहरू भत्काउने काम भइराखेको छ दर्शकबिन। यसरी काम बिस्तारै भए पनि अगाडि बढेको छ। यो घर पनि भत्काइएको छ, यहाँ भत्काइएको थिएन अस्ति नै आउँदा। अवस्था यो छ। हामी लगभग नजिकै आइसक्यौँ। त्यो पारीको दृश्य देख्न सकिन्छ अहिले।
क्यामेरामा अलिकति सानो देखिए पनि अलिकति दृश्य चाहिँ देखिएको छ, राम्रो देखिएको छ। पहिला जङ्गल मात्रै देखिन्थ्यो भने अहिले चाहिँ सबै जङ्गल फडानी भएर यो पहिरो जाने ठाउँ भिर बनेको छ, एउटा भिर जस्तो ठाउँ देखिन्छ। यहाँ पनि नालीको काम हुँदैछ दर्शकबिन। बिस्तारै बिस्तारै अलिअलि कामहरू सुरु हुँदैछ। यो सडकको छेउमा नालीको काम पहिला नालीको काम हुँदैछ भने पुर्ने काम पनि हुँदैछ। यो माटोलाई पुर्नु पर्यो, यो पुर्ने काम पनि भइरहेको छ दर्शकबिन। गाडी बिच सडकमै बिग्रेछ, लोड गाडीहरू यस्तै हो, टायरमा समस्या देखिएछ। सडक धुलाम्य छ दर्शकबिन, अगाडि गाडीले धुलो उडाइरहेछ। सडकको अवस्था लगभग यहीँबाट नै सुरु भइरहेछ, नत्र भने योभन्दा तल चाहिँ खासै केही छैन र यहाँ पनि खासै चेन्ज भएको मैले देखिनँ दर्शकबिन, त्यस्तै नै हो, खासै छैन। म धेरै भयो नआएको। यहाँ राजेश दाईको फोटो चेन्ज भइसक्यो, तर चाहिँ यो बाटोको अवस्था चेन्ज भएको छैन, जस्ता त्यस्तै छ। यो अलिअलि सफा गर्ने काम भएको छ यता तल भने अरू चाहिँ केही पनि छैन। म त कालो पत्रे नै भइसक्यो कि भन्ने चाहिँ लागिरहेको थियो, तर हामीलाई हतार भएर कहाँ भयो त, काम गर्दाखेरि गाह्रो हुन्छ। ठिकै छ, गाडी चाहिँ चल्न सक्छ पानी परे पनि, तर कच्ची बाटो अलिकति बिस्तारै चल्ने हो। गाडी चाहिँ चल्छ, मजाले चल्न सक्छ र सडक चाहिँ अलिकति हिलो धुलो हिलो धुलो नै छ सडकमा। यो नालीको काम भइसकेछ, तर तल्लो साइडमा दर्शकबिन यस्तो छ अवस्था। तल्लो साइड पनि बन्दैछ। तल्लो साइडमा गाडी हिँड्न थालेपछि बल्ल माथिल्लो साइडमा कालोपत्रे होला मेरो विचारमा, होइन भने यहाँ कालोपत्रे गर्नको लागि त गाडी कता पठाउनु समस्या भयो नि त। हो, त्यो भएको कारणले पालो पालो गरेर कालोपत्रे होला र कालोपत्रे भयो भने बल्ल यहाँ अलिक सहज हुनेछ। यहाँ चाहिँ कालोपत्रे हुनैपर्छ, अन्त भनेको बिस्तारै गर्दा हुन्छ, यो ठाउँमा भनेको हुनैपर्छ, किनभने यो चाहिँ अलिकति अजिल ठाउँ छ, उकालो छ। उकालो ठाउँमा कच्ची बाटो पऱ्यो भने धेरै समस्या पर्छ। त्यो भएको कारणले सकेसम्म चाँडै कालोपत्रे हुनेछ भन्ने आशा चाहिँ हामी गर्न सक्दछौँ दर्शकबिन। यो तलतिरको अवस्था यस्तो छ।
कालो पत्रे नभए पनि अहिले बाटो चाहिँ धेरै राम्रो छ दर्शक, चिल्लो बाटो छ। कच्ची त कच्ची नै हो तर अलिकति चिल्लो बाटो छ, ढुङ्गा निस्किएको छ, यो चिप्लिँदैन। तर यो पानीको व्यवस्थापन नहुँदा यहाँबाट चाहिँ पानी कुदियो रहेछ, यसले अलिकति क्षति पुर्याएछ, खासै धेरै त होइन, हल्का हल्का क्षति पुर्याएछ। यो खोला, यहाँको खोला चाहिँ यता भित्र पसेछ, यो नमिलाएर होला। यहाँ भल काट्नु पर्ने, भल काटिएन। यो सडकबाट आएको, यता माथिबाट आएको भल जति सबै त्यहाँबाट गएछ। यो पहिरो आउन सक्ने ठाउँ यस्तो भएछ। ल, प्लास्टिक राखेर व्यवस्थापन गरिँदै यो अवस्था छ दर्शकवृन्द यहाँको। यहाँ नापजाप भइरहेछ, कति एरिया हो के हो भनेर। र डोजरले, यो स्काइभेटरले, जेसिबीले यहाँ चाहिँ यो बाटोहरू बनाउँदै गरेको देख्न सकिन्छ दर्शकवृन्द। अब चाँडै नै यहाँ कालोपत्रेको काम हुने देखिन्छ दर्शकवृन्द। अब यसरी यो माटोहरू भरिसके पछाडि अब यहाँ कालोपत्रे हुनेछ र यो उकालोमा पनि हुनेछ भन्ने चाहिँ आशा लिन सकिन्छ। यहाँ माटो जाँच्ने काम हुँदैछ यो मेसिनले। यसरी यो साँगाको अवस्था यो देखियो र म अलिकति अगाडि यो पुलसम्म गएर यो भिडियोको अन्त्य गर्न चाहन्छु, किनकि म अलिकति पछाडि नै आएर यो भिडियो सुरु गरेको थिएँ। अनि फेरि छोटो छोटो भिडियो हाल्दाखेरि अलिकति भिडियो छोटो भयो भन्ने कमेन्ट आउँछ, त्यही भएर अब चाहिँ म अलि लामो गराउँछु है। हजुरहरूले अलि लामो भन्ने चाहिँ कमेन्ट भइसके पछाडि म अलिकति लामो नै गराउँछु र कन्टेन्टै छोटो छ भने त अब त्यो फरक परेन, तर चाहिँ अलिकति लामो बन्न सक्ने छ भने म 10-15 मिनट जति अगाडि लानेछु, किनभने सबैजनालाई फेरि लामो पनि मन पर्दैन। त्यो भएको कारणले अलिकति मिलाएर यो बनाउनु पर्ने हुन्छ। कतिलाई चाहिँ छोटो मनपर्छ, कतिलाई लामो मनपर्छ। त्यो भएको कारणले मैले चाहिँ अलिकति लामो भन्नुको मतलब अब 15 मिनटको हाराहारीको भिडियो हुन्छ। 15 भन्ने ठाउँमा 20 पनि हुन सक्छ, 12, 10 पनि हुनसक्छ है, त्यो तलमाथि जान सक्छ। तर मेरो टार्गेट भनेको 15-16 हाराहारी पुर्याउने मेरो टार्गेट हुन्छ। र यो पहिलाको जस्तै छ, केही छैन, चेन्ज छैन दर्शकबिन। योभन्दा अगाडि म कुदिसकेँ, अझै कुदिरहेको छु म। हेरौँ अब कस्तो छ अवस्था अगाडिको। यहाँ पनि केही पनि छैन। त्यो पुल चाहिँ कस्तो बनेको छ त्यसको अपडेट म राख्छु, त्यति नै हो। त्योभन्दा अगाडिको फेरि अर्को भिडियोमा आउनेछ। छैन छैन, केही छैन, दायाँ बायाँ सबै हरियाली छ। अब यति नै हो यो बर्खा, यो अहिलेको बर्खा यसरी नै जाने हो। अहिले चाहिँ अब बन्दैन अब, किनभने अब बर्खा लाग्यो, बर्खा लागिसके पछाडि यो बाटो चाहिँ बन्नेवाला छैन भन्न चाहिँ चाहन्छु म। महादेव खोलामा आइपुग्यो अब यो यही खोला, यही पुलको चाहिँ अपडेट म गराउँछु भन्ने चाहिँ मैले हजुरलाई भनेको थिएँ। र यहाँ चाहिँ अलिकति यहाँ खनिएको छ, यो के हो कसो हो, म स्कुटर रोकेर साइडमा रोकेर अपडेट गराउने छु। साँगाभन्दा अलिकति तलको पुल, महादेव पुल।
यो पुलमा अस्ति नै आउँदा यो अपडेट मैले राखेको थिएँ, यसरी अगाडि बढाइएको छ। र त्यस पछाडि अब पल्लो साइडको लागि काम हुन लागेको छ दर्शकबिन। अब यो खोला यसरी बगिराखेको छ भने त्यो साइडमा पल्लो साइडमा काम गर्नको लागि यो सबै माटोहरू निकालिएको छ। अब तलबाट जग उठाउन बाँकी छ दर्शकबिन। जग उठाइसके पछाडि बल्ल यहाँको काम चाहिँ सुरु हुनेछ। यहाँ पुल बन्नेछ एउटा, त्यो पुलको लागि यो काम भइरहेको छ। तर चाहिँ पानीको कारणले यहाँ समस्या पर्यो। समस्या परिसकेपछि स्काइभेटर पनि उता पारी खेतमा राखिएको छ, काम गर्न पाएको छैन भन्दै आजको अपडेट यहीँ बिट मार्न चाहन्छु दर्शकबिन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।